मधेस प्रदेशमा अब नेकपा एमाले र नेपाली कांग्रेस बाहेकका अन्य 5 दलको गठबन्धनबाट नयाँ सरकार बन्ने भएको छ। मधेसमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेता जितेन्द्र सोनालाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष दाबी पेश गरिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले समेत दाबी पेश गरेका छन्। 58 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीका लागि यादवले दाबी पेश गरेका हुन्। नेपाली कांग्रेसका 22, नेकपा एमालेका 28 र जनमतका 13 सांसदको हस्ताक्षर सहित यादवले मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर गठबन्धन तयार गरेका छन्। यस गठबन्धनको नेतृत्व लोसपाका नेता जितेन्द्र सोनार सोनलले गर्ने सहमति भएको छ। मधेस प्रदेश सभामा 107 सांसद मध्ये सरकार गठनका लागि कम्तीमा 54 सांसदको समर्थन आवश्यक पर्छ। गठबन्धनले 56 सांसदको समर्थन जुटाएर सरकार गठनको दाबी पेश गर्ने तयारी गरेको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मंगलबार दलहरूलाई सरकार गठनका लागि आज अपराह्न 4 बजेसम्म समय दिँदै दाबी पेश गर्न आह्वान गरेकी थिइन्। यसअघि मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएका थिए, जसपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइएको हो।